आदरणीय दर्शकवृन्द, भ्रष्टाचारी विरोधी एकजना अभियन्ता, श्रम कार्यालय विराटनगरका पूर्व प्रमुख प्रखर वक्ता प्रेम सन्जेल आज एक्सिडेन्ट हुनुभएको छ। स्कुटी दुर्घटनामा परेर
त्यो सडकको प्रदेश प्रमुखको इन्जिनियरलाई किन सस्पेन्ड गर्नुहुन्न, जिल्ला सडकको प्रमुखलाई किन गर्नुहुन्न, डिभिजन सडकको प्रमुखलाई कारबाही किन गर्नुहुन्न? रामकुमारी झाँक्रीजी, तपाईँसँग 5 पैसाको पनि नैतिकता छ भने तपाईँले सडक विभागको महानिर्देशकलाई सस्पेन्ड गरेर देखाउनुहोस्, नत्र भने मेरो श्रापले तपाईँको गति योभन्दा धेरै नराम्रो होस् भन्ने म श्राप दिन चाहन्छु। तपाईँले कुरा चाहिँ एकदम सठिक गर्नुभयो, तर त्यसो चाहिँ होइन। केपी ओलीले पनि सक्दो भ्रष्टाचार गरेका छन्। केपी ओलीले फटाइ नगरेको होइन, केपी ओलीले फटाइ गरेको ठोकुवा गर्न सकिन्छ। तर केपी ओली सत्ताबाट हटेपछि अहिले गठबन्धनले कारवाही गर्न नसक्नुको कारण चाहिँ के भने यिनीहरूले पनि फटाइ गरेको छ। त अख्तियार छँदैछ, अख्तियारमा 5वटा आयुक्त छँदैछन्। शेरबहादुर देउबाले नलेखे पनि मुख्य सचिवले लेखेर पठाउँदा त भयो नि त। अनि शेरबहादुरजी, तपाईँलाई अलिकति लाज हुँदैन? तपाईँलाई अलिकति घिन, अलिकति श्रम हुँदैन? तपाईँ पाँचौँ पटकको प्रधानमन्त्री, तपाईँलाई जनताले कति थुक्ता हुन् तपाईँले विचार गरेको छ? तपाईँको नाममा कति थु थु गर्दा हुन् जनताले? अगाडि नमस्ते गरेर हुन्छ, तपाईँलाई अगाडि नमस्ते गरेर पछाडि कति पटक थुक्छन् तपाईँले याद गर्नुभएको छ? हामी कर्मचारी पनि कर्मचारी छैनौँ नि। कर्मचारीहरू एक त पार्टीका भतुवा छौँ, होके ढुक्के चिलिमे घुसिया भुसिया छुसिया जड्या कप्ट्या र द्रव्य पिसाच कर्मचारी भयौँ। एकातिर हाम्रो सुरुवालमा तुरुन्त तुरुन्त पिसाब फेरिरहन्छ। हामीले हजार ठाउँ भ्रष्टाचार गरेको छ, कुन ठाउँको चुकुल खुस्किन्छ र कहिले जेल गइन्छ र कुन राजनीतिज्ञले बचाइदिन्छ भनेर कामेर सुरुवालमा पिसाब फेरेर कट्टुमा पिसाब फेरेर बसेका छौँ। कर्मचारी कर्मचारी नै छैनौँ एकातिर। अर्कोतिर भएका कर्मचारी पनि दलै पिछेका छौँ। अनि कुन दल आउँदा कसलाई सघाउने र कसलाई भड्खारामा हाल्ने, कुन दल आउँदा कसलाई सघाउने र कसलाई भड्खारामा हाल्ने भन्ने कर्मचारी संयन्त्रले गर्छ। अनि त्यो मान्छेलाई फेल पनि बनाउँछ। रामकुमारी झाँक्रीजीले पिर्के सलामी लिनुभयो, जुन चाहिँ उहाँले सुरुमा आउँदाखेरि म काम गरेर देखाउँछु भन्नुभएको थियो। उहाँलाई रामकुमारी झाँक्रीजीले गरेको फलानु काम हो भनेर देखाउने त्यो चाहिँ अब विज्ञापनका लागि भयो।
बेलचा त हान्नुभयो नि त एकपटक।
तपाईँहरूले टिभीमा कुनै कार्यक्रम देखाउनु अगाडि एउटा प्रोमो देखाउनुहुन्छ नि, त्यो प्रोमो मात्रै हो। उहाँले खासै केही काम गर्नु भएन। उहाँप्रति म खेद व्यक्त गर्दछु।
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.
आदरणीय दर्शकवृन्द, भ्रष्टाचारी विरोधी एकजना अभियन्ता, श्रम कार्यालय विराटनगरका पूर्व प्रमुख प्रखर वक्ता प्रेम सन्जेल आज एक्सिडेन्ट हुनुभएको छ। स्कुटी दुर्घटनामा परेर सडकको खाल्डो समयमा नबनाइदिँदा उहाँ स्कुटी दुर्घटनामा परेर अहिले यस्तो अवस्थामा हुनुहुन्छ। हामी उहाँको अन्तर्वार्ता लिनको निम्ति विराटनगरमा आएका छौँ, तर डाक्टरले उहाँलाई नबोल्नु भनेको छ। यद्यपि उहाँको अवस्था भने यस्तो छ, सडक विभागका मान्छेहरूले स्कुटी र बाइक चलाउनुको निम्ति पनि बाटो हो है भनेर सोच्नुपर्छ, खाल्डा टालिदिनुपर्छ। हामी उहाँसँग गरिएको अन्तर्वार्ता तपाईँलाई देखाउँदैछौँ। सन्जेल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको यो अवस्था हामी देखिरहेका छौँ, तपाईँ घाइते हुनुभएछ, तपाईँ सडक दुर्घटनामा पर्नुभएछ, यसको विषयमा अलिकति जानकारी लिउँ न तपाईँको स्वास्थ्य अवस्थाको बारेमा।
हजुर, 25 गते जेठको दिन बिहान 5 बजे म कुनै पनि एकजना आर्थिक रूपले विपन्न बिरामीलाई धरानको कुनै ठाउँमा 5000ले पैसा अड्कियो भनेर र उहाँहरूको ब्याङ्क खाता पनि नभएको र उहाँहरूलाई पैसा पठाउने अर्को कुनै उपाय नभएको र त्यतिले नै अड्किएको हुँदाखेरि त्यो पैसा पुर्याइदिएर उहाँहरूलाई चाहिँ त्यहाँबाट मुक्त गरिदिने उद्देश्यले यो घरबाट हिँडेको थिएँ। विराट टिचिङ हस्पिटलकै छेउमा अथवा 1.5 मिनेट पैदलको दूरीमा सडकको बिचमा एउटा चाहिँ खानेपानीको हो कि बिजुलीको हो कि अब टेलिफोनको हो कि अरू कुनै निकायले एउटा चाहिँ फलामको बिर्को लगाएको, क्याप लगाएको र निकै अग्लो जसलाई स्कुटीले चाहिँ उछिनेर जान नसक्ने त्यस्तो संरचना बनाएको रहेछ। त्यस्तो संरचनामाथि म बिहान 5 बजे स्कुटी ठोकिएर र त्यो कालो भएकोले नदेखिएकोले 8-10 फिट माथि पुगेर म चाहिँ बजारिएँ। त्यसमा मेरो यो दाहिने हातको बुढी औँलासहित भाँचिएको छ र यो देब्रे हातको बुढी औँला चाहिँ यो फ्र्याक्चर मात्रै भएको छ, यसको चाहिँ लिगामेन्ट च्यातिएको छ, घुँडामा पनि चोट छ, दायाँ सोल्डरमा पनि चोट छ र मेरो शरीरको लुगा चाहिँ यो फुकाल्न नमिलेर कैँचीले काटेर निकालेको र मेरो निधारमा 4 टाँका र आँखाको चल्नीको साइडमा 8 टाँका लागेको छ र त्यहाँबाट चुहेको रगत मेरो पोलिस्टरको सर्ट नचुने भएकोले गोजीमा भएको 200-400 रुपियाँ भिजेको थियो र गोजीभरि रगत थियो। मलाई त्यहाँ कोही पनि थिएन, बिहान म एक्लै थिएँ र कुनै त्यो उद्योग फ्याक्ट्रीको सुरक्षा गार्डले मलाई बोकेर त्यही विराट टिचिङ हस्पिटलमा ल्याइदिएको हो र त्यही दुर्घटनामा परेको आज म 3 दिन भयो। आज म दोस्रो पटक ड्रेसिङ गरेर तपाईँहरूको अगाडि आउँछु।
एउटा पीडित मान्छेलाई धरानमा 5000 रुपियाँ पैसा पुर्याउन जानुपर्ने रहेछ, हामीलाई सम्झाउनु भएन। जीवन बिस्ट थिएन धरानमा, एक्सन नेपाल अनलाइन टिभी थिएन, हामी मद्दत गर्दैनथ्यौँ र।
एकदम कस्तो राम्रो कुरा गर्नुभयो यहाँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। उनीहरू ब्याङ्कको खाता पनि नभएका र मैले त के पनि भनेको थिएँ भने अरू कुनै भिजिटरको पनि तपाईँले खाता दिनुभयो भने म त्यसको खातामा यहीँबाट हालिदिन्छु, अनि त्यति पैसा उहाँबाट लानुभन्दा पनि त्यो नसक्ने। अब एकदमै यसैबाट थाहा हुन्छ कि 5000ले पनि मुस्किल पर्ने भनेपछि उहाँहरूको स्थिति कस्तो छ र हाम्रो देशको स्वास्थ्य कति महँगो छ र हाम्रो देशको स्वास्थ्य अस्पताल, private university, private teaching hospital, private अस्पतालहरूले जनताको रगत कति चुसेको छ त्यो चुसिने मान्छेलाई थाहा छ। श्रीलङ्का जस्तो 30 वर्ष तामिल टाइगर्सहरूसँग रडार लिएर लडाइँ गर्ने देशमा एमआरआई पनि फ्री छ। हाम्रो देशमा स्वास्थ्य अत्यन्त नाजुक अवस्थामा छ। नेपालका प्राइभेट संस्थाहरूले जनताको रगत चुसिसकेका छन्। यसतर्फ हाम्रो राजनीतिले पनि ध्यान दिएन, त्यसको परिणति भोटमा पनि देखिँदैछ। जीवनजी, उनीहरूको अवस्थाले तपाईँहरूसँग पुगेर पैसा लिन सक्ने पनि अवस्था नभएर म बाध्य भएर हिँडेको हुँ। अहिले सडक विभागका, अब यो सडक कसले बनाएको हो, त्यस्तो 103 फिटको सडकमा अस्पताल अगाडि त्यस्तो संरचना कसले राखेको हो? भौतिक योजना निर्माण मन्त्री हाम्रो रामकुमारी झाँक्रीजी होइन? Ramkumari Jhankriji east west highway Biratnagar Dharan Itahari राजमार्गमा त्यस्तो सडक बनाउनलाई तपाईँले किन कारवाही गर्नु हुँदैन? त्यो ठाउँमा त्यस्तो संरचना किन बनाएको? भौतिक योजना तथा निर्माण मन्त्रालयका सचिवजी तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई अलिकति पनि लाज शरम छ कि छैन? अनि यो प्रदेश सडक कार्यालय छ कि क्षेत्रीय सडक कार्यालय छ कि अब कुन डिभिजन सडक कार्यालय छ कि त्यसको प्रमुख इन्जिनियर को हुनुहुन्छ? Superintendent engineer, divisional engineer, engineer को हुनुहुन्छ? तपाईँलाई अलिकति शरम छैन? अनि जिल्ला सडक कार्यालय छ कि छैन? जिल्ला सडक कार्यालय छ भने त्यसको प्रमुख को हुनुहुन्छ? तपाईँलाई अलिकति लाज शरम घिन हुँदैन? त्यस्तो 103 फिटको राजमार्गमा बिच सडकमा त्यस्तो फलामले छोपेको कसैले पनि नदेखिने संरचना तपाईँहरूले किन राख्नु भएको? तपाईँहरू यो देशको रगत भ्रष्टाचार गरेर खानालाई तपाईँले सियो कमिलो पनि देख्नुहुन्छ, त्यस्तो संरचना कसले पास गरेको? र त्यत्रो ठुलो सडक जहाँ चाहिँ त्यत्रो विराट टिचिङ हस्पिटल छ त्यहाँ म 14औं मान्छे रहेछु लड्ने। र मैले तत्कालै भेटेको चाहिँ निरज कुमार श्रेष्ठ, जो चाहिँ हाम्रो सरकारी बिमाको कर्मचारी हो र उहाँ चाहिँ विराट टिचिङ हस्पिटलको त्यो बिमाको काउन्टर इन्चार्ज पनि हो। उहाँ म जहाँ दुर्घटना परेँ त्यही दुर्घटनामा परेर उहाँ 7 दिन आइसियु र 8 दिन कमन बेडमा गरेर 15 दिनमा निस्किनु भएछ। रामकुमारी झाँक्रीजी, भौतिक निर्माण तथा यातायात मन्त्रालयका सचिवजी, अनि यो प्रदेश सडक कार्यालयका प्रमुखजी, जिल्ला सडक कार्यालयका प्रमुखजी, तपाईँहरू जिन्दगीभरि जनताको रगतबाट तलब मात्रै खाएर जुका जस्तो ढाडिएर मात्रै बस्ने हो। तपाईँहरूलाई हाम्रो कस्तो श्राप लाग्छ, तपाईँहरूको सत्यानाश होला भनेर म चेतावनी दिन चाहन्छु। म यस्तो बुढेसकालमा न त्यो मैले न रोड नियम उल्लङ्घन गरेको न केही गरेको, त्यस्तो त देखिँदै नदेखिने संरचना राख्नेहरू तपाईँहरू को हो? तपाईँहरूलाई हामीले खोजेर बाहिर निकालेर अर्थकै खालको कारवाही गर्नुपर्ने हो कि तपाईँहरू सुध्रिनुहुन्छ? तपाईँहरूलाई चेतावनी दिन चाहन्छु।
प्रेम सन्जेलले यदि भ्रष्टाचार गरेको भए आज गाडी किन्न सक्थ्यो, सडकमा स्कुटी र बाइक चलाएर हिँड्नुपर्ने अवस्था हुँदैन थियो, यसरी पछारिएर घाइते हुनुपर्ने अवस्था पनि हुँदैन थियो। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले के चाहिँ काम गर्नुभयो यो तपाईँको 6 महिनाको आफ्नो मन्त्री कालमा, र के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
रामकुमारी झाँक्रीजीले पिर्के सलामी लिनुभयो, जुन चाहिँ उहाँले सुरुमा आउँदाखेरि म काम गरेर देखाउँछु भन्नुभएको थियो। उहाँलाई रामकुमारी झाँक्रीजीले गरेको फलानु काम हो भनेर देखाउने त्यो चाहिँ अब विज्ञापनका लागि भयो।
बेलचा त हान्नुभयो नि त एकपटक।
तपाईँहरूले टिभीमा कुनै कार्यक्रम देखाउनु अगाडि एउटा प्रोमो देखाउनुहुन्छ नि, त्यो प्रोमो मात्रै हो, उहाँले खासै केही काम गर्नु भएन। उहाँप्रति म खेद व्यक्त गर्दछु।
अनि यो देशमा टिफर चालकहरूको सङ्गठन छ, गाडी चालकहरूको सङ्गठन छ, बस व्यवसायहरूको सङ्गठन छ, तर तपाईँ र म जस्ता गरिब व्यक्तिहरू जो अहोरात्र बाटोमा स्कुटी र बाइक चलाएर हिँड्छौँ नि, ठक्कर खाएर मर्ने साथीहरू पनि हाम्रो बाइक र स्कुटी चलाउने नै व्यक्तिहरू छन्। पेट्रोलमा तपाईँको पूर्वाधार निर्माणमा सडक निर्माणको लागि भनेर हामी बाइक र स्कुटी चलाउनेहरूले पनि पैसा तिर्नुपर्छ, तर हाम्रो लागि चाहिँ बाटो छैन। दुःख लाग्दैन प्रेम सर तपाईँलाई यो सम्झेर?
दुःख मात्रै होइन, केपी ओलीले मात्रै देशको 29 करोड लगेर खर्च गर्नुभयो, सुजाता कोइरालाले कति लानुभयो, गगन थापाले बाख्रामा कति लानुभयो, यस्ता अरू लाने को को छन्, उहाँहरूलाई अलिकति शरम लाग्नुपर्ने हो। उहाँहरू राष्ट्रको खाएर हिँड्नुहुन्छ। त त्यो सडकमा 10,000को खर्च पनि छैन। जुन ठाउँमा उहाँहरूले त्यो गलत संरचना बनाउनु भएको छ त्यो संरचनाको वरिपरि अलिकति अलकत्रा हालेर त्यसलाई चाहिँ त्यो भुइँसँग एक प्रकारको हम्स जस्तो आकारमा बदल्नलाई 10,000 पैसा पनि लाग्दैन। बुढी
होइन, बाटो बनेको छ, सडक ठुलै छ, तर साइड क्लियर गरिएको छैन। इँटा ढुङ्गा रोडा गिटी बाटोमा जे पाए त्यही फाल्ने होइन। यो चाहिँ बाइक र स्कुटी चलाउने तपाईँ हामी जस्ता व्यक्तिको लागि सडक छैन जस्तो लाग्छ क्या मलाई।
डेफिनेटली हो। र त्यो त देखिन्छ नि त, ढुङ्गा रोडा गिटी त परबाट देखिन्छ, टल्किन्छ, हामी बचेर पनि हिँड्न सक्छौँ। उहाँहरूको कुबुद्धि, उहाँहरूको भ्रष्टाचार, उहाँहरूको जनताको रगत चुस्ने प्रवृत्तिप्रति मेरो खेद छ। त्यो सडक विभाग, त्यो सडक विभागको प्रदेश प्रमुखको कार्यालय, जिल्ला प्रमुखको कार्यालय, रामकुमारी झाँक्रीजी, भौतिक निर्माण तथा यातायात अथवा सडक विभागका प्रमुखहरूप्रति मेरो खेद छ र मेरो श्राप पनि छ, उहाँहरूलाई हामीलाई जस्तै भइजाओस्,
रामकुमारी झाँक्रीलाई पनि तपाईँको श्राप छ।
मेरो श्राप छ। यस सहरी विकास मन्त्री रामकुमारी झाँक्रीजी, मेरो टाउकोमा ठाडो 8 टाका तेर्सो 4 टाका लागेको छ, यो हात भाँचिएको छ, यो हात चाहिँ फ्र्याक्चर भएको छ, घुँडामा त्यस्तै घाउ छ, मेरो शरीरको लुगा कैँचीले काटेर निकालेको हो।
सहरी विकास मन्त्री
तपाईँहरूले पनि यस्तो दिन भोग्नु परोस् भनेर म श्राप पनि दिन चाहन्छु। मैले
कसरी भोग्नुहुन्छ? चार पाङ्ग्रे गाडीमा पजेरोमा हिँड्नुहुन्छ, महँगो बलेरोमा हिँड्नुहुन्छ, के के भन्छ, महँगो गाडीको नाम पनि आउँदैन मलाई त।
हो होइन, प्राडो हो, प्राडो पजेरो, अब मर्सिडिज के के छ, तर त्यो सधैँ साथ रहँदैन नि जीवनजी।
BMW कारमा हिँड्नुहुन्छ उहाँहरू त। रामकुमारी झाँक्री बाइकमा हिँड्नुपर्छ र उहाँले चाहिँ सडकको खाल्डो टाल्नुहुन्छ त।
त्यही त हाम्रो कस्तो कुरा आयो भने जो धनी छ, जो मन्त्री छ, जो गतिलो छ, उसलाई त्यो सडकको संरचनाले पिर गर्ने भएन। अनि उहाँहरूलाई कमिसन पनि गएकै होला। कमिसन गएको छैन भने त्यो विराट टिचिङ हस्पिटल अगाडिको त्यस्तो संरचना बनाउने ठेकेदारलाई तपाईँहरू किन कारवाही गर्नुहुन्न? त्यो सडकको प्रदेश प्रमुखको इन्जिनियरलाई किन सस्पेन्ड गर्नुहुन्न? जिल्ला सडकको प्रमुखलाई किन गर्नुहुन्न? डिभिजन सडकको प्रमुखलाई कारवाही किन गर्नुहुन्न? रामकुमारी झाँक्रीजी, तपाईँसँग 5 पैसाको पनि नैतिकता छ भने तपाईँले सडक विभागको महानिर्देशकलाई सस्पेन्ड गरेर देखाउनुहोस्, नत्र भने मेरो श्रापले तपाईँको गति योभन्दा धेरै नराम्रो होस् भन्ने म श्राप दिन चाहन्छु।
मन्त्री प्रेम आलेले चाहिँ यो 6 महिनामा के गरेछन्? अब मन्त्री पद छोड्ने पनि अवस्थामा पुगेका छन्, बतास बाहेक अरू के के काम गरेछन्, के एनालाइसिस गर्नुभएको छ तपाईँले?
अब मैले त्यस्तो खासै तथ्याङ्क चाहिँ निकालेको छैन। बतास काण्डमा अलिकति उहाँले काम गरेको देखियो। अनि या काण्ड यति होटेल काण्डमा एउटा कर नतिरिकन अमेरिका छिर्दै गरेको मान्छेबाट मैले टक्कै एमाउन्ट आएन, न 10 करोड न 13 करोड असुलेको एउटा बतास पर्वमा कारवाही गरेको दोस्रो, र नेपाल एयरलाइन्सलाई प्राइभेट एयरलाइन्ससँग बराबरीमा लानुपर्छ, यसमा हामी खानातिर नलागौँ, त्यसलाई चाहिँ प्रवर्धन प्रमोसनतिर लैजाउँ भनेर उहाँले भनेको यति तीनवटा कुरा चाहिँ उहाँको देखिएको छ, अरू त्योभन्दा बढी चाहिँ देखिएको छैन जीवनजी।
कतिपय मान्छेले चाहिँ प्रेम आले साहसी व्यक्ति हुन्, निडर व्यक्ति हुन्, काम गर्ने व्यक्ति हुन्, देशलाई चाहिने मन्त्री हुन् प्रेम आले भन्छन् भने कतिपयले चाहिँ आफ्नो पार्टीलाई पृष्ठपोषण गरेर बताससम्म जो अर्को पार्टी निकट भएको हुनाले कारवाही ठोके उनले, उनको पनि नियत चाहिँ त्यति सफा छैन भनेर पनि केही राष्ट्रिय पत्रिकाहरूले लेखे। के भन्नुहुन्छ?
यस्तो छ, पत्रिकाहरू पनि पार्टीका छन्, हेर्नुहोस्,
त्यो त बिल्कुल हो।
राजनीतिज्ञहरू त पार्टीका भइ नै गए र केपी ओली जस्तो म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई देखि सहन्न भनेर भन्ने मान्छेले त ओम्नी काण्डमा 10-8 ठाउँमा अरूले गरेको भ्रष्टाचार एकैचोटि गर्नुभयो र त्यो भ्रष्टाचारलाई छानबिन गर्न नदिएर एउटा अख्तियारमा फाइल पठाउनसम्म रोक्नुभयो। केपी शर्मा ओलीजी, तपाईँलाई अलिकति शरम लाग्छ कि लाग्दैन? 5 पैसाको लाज छ कि छैन? तपाईँले ओम्नी काण्डको छानबिन किन गर्न दिनु भएन? त्यसमा तपाईँका को को मान्छेले खाए, कति कति खाए? तपाईँलाई बचाउनलाई राष्ट्रले 29 करोड खर्च गरेको गुण यही हो केपी ओलीजी? तपाईँलाई शरम छैन? फेरि झापाबाट उठ्नु छैन? फेरि तपाईँलाई अर्को बालेन शाह हर्क साम्पाङले हराएको हामीले हेर्नु नपरोस्। तपाईँका गफ पानी गफहरू छोड्नुहोस्, कार्यान्वयनमा उत्रिनुहोस्। केपी ओलीजी, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारले देखि सहन्न भनेर तपाईँले भनेको महानबाणी मैले 5 वर्ष प्रचार गरेको थिएँ, त्यसको क्रियापुत्री बनेर जानुभयो। तपाईँप्रति मेरो महाखेद छ।
अहिले त गठबन्धनको सरकार छ, केपी ओली भ्रष्ट भए भनेर सडकमा उत्रिए पनि अहिले अख्तियार आफ्नै छ, सरकार आफ्नै छ। गठबन्धनका शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपालहरूले यदि केपी शर्मा ओलीले ओम्नी र यतिमा साँच्चै नै भ्रष्टाचार गरेको थिए भने प्रमाण भइदिएको भए कारबाही किन नगरेको? किन गोजीमा हात हालेर बसेको? किन मुखमा मास्क लाएर बसेको? के लाग्छ?
कस्तो राम्रो कुरा गर्नुभयो जीवनजी, तपाईँलाई धन्यवाद। अनि तपाईँहरूको एक्सन टिभी है,
Action Nepal online TV,
Action Nepal online टिभीलाई पनि धन्यवाद, तपाईँ जीवनजीलाई, प्राविधिक साथीलाई पनि धन्यवाद। यो प्रश्न साह्रै राम्रो सोध्नुभयो।
निलेशजी हुनुहुन्छ,
दिलेशजी है, निलेश विष्टजीलाई पनि धन्यवाद।
निलेश विष्टजी।
यो प्रश्न तपाईँले मेरो जिन्दगीमा सोधेको प्रश्नमध्ये कुनै पत्रकारले सोधेको सबैभन्दा राम्रो प्रश्न हो। केपी ओली एकातिरबाट खान्छन्, शेरबहादुर अर्कातिरबाट खान्छन्, माधव नेपाल अर्कातिरबाट खान्छन्, यी सबै खाइदेऊ हुन्, यी कोही चोखा छैनन्। केपी ओलीलाई कारवाही गर्यो भने केपी ओली भोलि पर्सि भएको बेला हामीले खाएको ठाउँमा कारवाही गर्छन् भनेर सबै तिग्रा कमाएर बसेका छन्। केपी ओली जति दोषी छन् त्यसको एक पैसा कम शेरबहादुर होलान्, आधा पैसा कम माधव कुमार नेपाल होलान्, अरू को को परे प्रचण्ड त्यसको चाहिँ पाउने पैसा होलान्। सबैले भ्रष्टाचार गरेका छन्, सबैले खाएका छन्। त्यसैले यी कसैले पनि कसैलाई कारवाही गर्दैनन्। यो ध्रुव सत्य हो। यो टिभी हेर्नुहोला शेरबहादुरजी, माधव कुमार नेपालजी, प्रचण्डजी, केपी ओलीजी, तपाईँहरूले देशलाई रसातलमा लानुभयो। हर्क साम्पाङ बालेन शाहहरूको फेरि तपाईँहरूलाई श्राप लाग्ला भन्ने चेतावनी दिन चाहन्छु।
यो केपी शर्मा ओलीको सरकारले काम गर्न सकेन, अब हामी काम गर्छौँ, हामी भ्रष्टाचारलाई निर्मूल पार्छौँ, गठबन्धनको आवश्यक छ भनेर शेरबहादुर देउवा, कमरेड प्रचण्ड, माधव कुमार नेपालहरू एकट्ठा भए होइन। यो सरकारले अहिले जनजीविकाको सवालमा के गर्यो, मूल्यवृद्धिको सवालमा के गर्यो, चाहिँ जनताको चाहिँ दिनानुदिनको समस्यामा के गर्यो, तपाईँलाई के लाग्छ, कसरी हेर्नु भएको छ? केपी शर्मा ओलीको सरकार सफल कि गठबन्धनको सरकार सफल, कसले काम गर्यो?
ल पहिला अहिलेको कुरा गरौँ है त, केपी ओलीको एकछिनपछि गरौँ। शेरबहादुर देउवाको गठबन्धनको रिजल्ट भएको भोलिपल्ट सबैभन्दा कम मूल्यको यो भटमासको तेल, जसलाई वैज्ञानिक भाषामा रिफाइन तेल भनिन्छ, त्यो तेल चाहिँ म्याक्सिमम् 240 रुपियाँ पर्थ्यो सबैभन्दा राम्रोलाई भने उहाँहरूको भोटको रिजल्ट भएको भोलिपल्ट त्यो भटमासको तेललाई हेर्नुहोस् है, यो भन्दा पनि लाज हुन्छ, रिफाइन तेललाई सबैभन्दा राम्रोलाई 240 पर्नेमा सबैभन्दा नराम्रोलाई 310 र सबैभन्दा राम्रो 240 पर्नेलाई 410 बनाउनु भयो। 240 को एक पोका 1 लिटर तेलमा शेरबहादुरजी 410 बनाउँदाखेरि कति फाइदा हुन्छ? यसबाट कति खानुभयो? यसबाट जनता त्यो भटमासको तेल ल्याएर भुटुन खाने जनताहरूको श्राप तपाईँहरूको आन्द्रामा लाग्छ, तपाईँहरूको राजनीतिमा लाग्छ, तपाईँको पार्टीमा लाग्छ, तपाईँको दलमा लाग्छ। तपाईँहरू मिलिमिली घुमाई घुमाई खाने शेरबहादुर, प्रचण्ड, माधव कुमार, केपी ओली सबैलाई लाग्छ। र पेट्रोल डिजेलको भाउ बिक्री त केपी ओलीको पनि बाउ बनाए। अनि शेरबहादुरजी, तपाईँलाई अलिकति लाज हुँदैन? तपाईँलाई अलिकति घिन, अलिकति श्रम हुँदैन? तपाईँ पाँचौँ पटकको प्रधानमन्त्री, तपाईँलाई जनताले कति थुक्ता हुन् तपाईँले विचार गरेको छ? तपाईँको नाममा कति थु थु गर्दा हुन् जनताले? अगाडि नमस्ते गरेर हुन्छ, तपाईँलाई अगाडि नमस्ते गरेर पछाडि कति पटक थुक्छन् तपाईँले याद गर्नुभएको छ? केपी ओलीले सर्टेज भयो भनेर बढाएको मूल्यमा हामी केपी ओलीलाई सराप थियौँ, यो गठबन्धनले पनि विरोध गरेको थियो।
विरोध गरे यो गठबन्धनले पनि
तपाईँले भोटको रिजल्ट भएको पर्सिपल्ट 180सम्ममा हामीले किन्यौँ होइन लिटरको भने तपाईँहरूको कथनी र करणी मिलो। शेरबहादुरजी, तपाईँलाई कति थुक्छन् जनताले, कति सराप्छन् जनताले। तपाईँ पो धनी हुनुहुन्छ, गजबले खानुहुन्छ, आर्जु राणा देउबाको एनजिओबाट पनि कमाइ आउँछ, तपाईँ प्रधानमन्त्री हुनुभयो तपाईँको पनि कमाइ आउँछ। प्रधानमन्त्री कार्यालयमा 3 करोडको पानी खाएको केपी ओलीले भनेर आज बिहान मैले एकजना साथीले भनेको सामाजिक सञ्जालमा हेरिरहेको थिएँ, तपाईँहरूलाई 3 करोडको पानी, 29 करोडको दबाई केपी ओलीले खानुभयो अरे, अनि 3 करोडको पार्टी मात्रै खानुभयो अरे बालुवाटारमा। 3 करोडको पार्टी खाने जनताको हरमा टालो न मुखमा घाँस छ। तपाईँहरू केपी ओलीजी, बाबुराम भट्टराईजी, प्रचण्डजी, शेरबहादुर देउबाजी, माधव कुमार नेपालजी, अरू को को जी हुनुहुन्छ, तपाईँलाई जनताको आँसुले रसातलमा पुर्याउँछ। र पेट्रोलको भाउमा त यति वृद्धि त इतिहासमा कहिले भएको थिएन। र केपी ओलीको विरोध गर्दाखेरि तपाईँहरूलाई हामी कस्तो साथ दिएको थियो, अहिले तपाईँहरूले केपी ओलीको पनि बाउ गर्नुभयो। तपाईँहरूका नाममा हाम्रो सारा आम गरिब नेपालीहरूको आँसु लागेको छ। तपाईँले यसको परिणाम नराम्रोसँग भोग्नुहुन्छ।
होइन। केपी शर्मा ओलीको हिजो चौतर्फी रूपमा सडकमा विरोध गरियो, सरकार असफल भयो चाहिँ भनेर आरोप लगाए गठबन्धनका दलहरूले होइन। तर आज केपी शर्मा ओलीले गरेका त्यस्ता यदि कुकृत्य थिए भने एउटा पनि उखार्न सकेनन्, एउटा पनि निकाल्न सकेनन् भनेदेखि यिनीहरूले मात्र फकतका लागि आरोप मात्रै लगाएको थिए भन्न सकिने अवस्थामा पुर्याए नि त होइन र भने।
तपाईँले कुरा चाहिँ एकदम सठिक गर्नुभयो, तर त्यसो चाहिँ होइन। केपी ओलीले पनि सक्दो भ्रष्टाचार गरेका छन्। त्यो उदाहरणको लागि तपाईँलाई ओम्नी लिनुहोस्, अनि तपाईँलाई चाहिँ त्यो वाइट बडी लिनुहोस्, तपाईँलाई गरिबी निवारण कोष लिनुहोस्।
आरोप भयो, प्रमाणित भएन क्या? प्रमाणित चाहिँ कसले गर्ने? प्रमाणित गरिदिनु पर्यो नि त यहाँ।
म आउँदैछु, तपाईँको ठाउँमा आउँदैछु जीवनजी। उनीहरूले केपी ओलीहरूले यतिलाई चाहिँ एयरपोर्ट दिने कुराहरू गरे, कति खाइ पनि सकेको थियो होला, अनि राजदूत पर्व गरे, थुप्रो गरे। केपी ओलीले फटाइ नगरेको होइन, केपी ओलीले फटाइ गरेको ठोकुवा गर्न सकिन्छ। तर केपी ओली सत्ताबाट हटेपछि अहिले गठबन्धनले कारवाही गर्न नसक्नुको कारण चाहिँ के भने यिनीहरूले पनि फटाइ गरेको छ। त अख्तियार छँदैछ, अख्तियारमा 5वटा आयुक्त छँदैछन्, शेरबहादुर देउवाले नलेखे पनि मुख्य सचिवले लेखेर पठाउँदा त भयो नि त। केपी ओलीले यो यो काण्डमा यो यो भ्रष्टाचार गरेकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग कारवाही गरी पाऊँ भनेर क्याबिनेट डिसिजन गरेर पठाउन किन नसकेको शेरबहादुर देउवाजी? तपाईँ किन काम्नु भएको? तपाईँका तिघ्रा किन कामेका? तपाईँको पार्टी किन कामेको? तपाईँको गठबन्धन किन कामेको? प्रचण्डजी तपाईँ त जनताको के पो के हो उनीहरूको सिद्धान्त?
समाज, वैज्ञानिक समाजवाद, साम्यवाद
वैज्ञानिक समाजवाद, साम्यवाद उन्मुख वैज्ञानिक समाजवाद अहिले ल्याउने तपाईँको वैज्ञानिक समाजवादमा केपी ओलीले गरेको भ्रष्टाचार अनुसन्धान गर्ने पर्दैन प्रचण्डजी। डाक्टर बाबुराम भट्टराईजी तपाईँ
क्यान्टोनमेन्टमा भएको चाहिँ पर्छ कि पर्दैन?
क्यान्टोनमेन्टमा भएको पर्छ कि पर्दैन? केपी ओलीले क्यान्टोनमेन्टमा परेको त तपाईँका भागमा पर्यो अरे, तपाईँले आफ्नै विरुद्ध कारवाही गर्नुहुन्न अरे, त्यो हामी मानौँला अरे, आफ्नै विरुद्ध आफै कारवाही गर्नुहुन्न अरे। तर केपी ओलीले गरेको भ्रष्टाचार विरुद्ध चाहिँ तपाईँहरूले अहिले अख्तियारमा लेखेर पठाउन नसक्नुको कारण चाहिँ के प्रचण्डजी, के डाक्टर बाबुराम भट्टराईजी, के हो शेरबहादुर देउवाजी, के हो माधव कुमार नेपालजी? तपाईँ माधव कुमार नेपालजी पनि सधैँ भागै मात्रै खोजेर बन्डा मात्रै गर्ने अनि त्यसपछि पार्टी फोडेर हिँड्ने भनेर मान्छेले भनेको छ। तपाईँहरूले पार्टी फोडेर गए पनि त्यहाँ नटाँसिएको भए तपाईँहरूको गति मति अर्थकै हुन्थ्यो भन्ने पनि जनताको आरोप छ। तपाईँहरू केपी ओलीलाई त्यत्रो सराप गर्नुहुन्छ, केपी ओलीले पहिला काम गर्न दिएन र हामी फुट्नु पर्यो भन्नुहुन्छ। अहिले त तपाईँहरूको हातमा शक्ति सत्ता छ, अख्तियारमा लेखेर पठाउन चाहिँ किन तिग्रा कामेका शेरबहादुरजी, माधव कुमार नेपालजी, डाक्टर बाबुराम भट्टराईजी, प्रचण्डजी? केपी ओलीलाई हाल्नुहोस् न त जेल, गर्नुहोस् न त अनुसन्धान। अनि तपाईँहरू किन सक्नुहुन्न भन्दा तपाईँहरूले अन्त खाएको छ, भोलि केपी ओली आएर तपाईँलाई हाल्छ भनेर डरले नगर्नु भएको सत्य यो हो।
होइन, आज चाहिँ मूल्य वृद्धि बढेर गरिब जनता बेजोक अवस्थामा पुगेका छन्। आफूले कमाएको पैसाले ग्यास समेत चुलो समेत बाल्न नसक्ने अवस्थामा पुगेका छन्। यही बेला कर्मचारीको तलब पनि 15%ले बढाइएको छ। बजार अनुगमनसँग सम्बन्धित मात्र जम्मा 14वटा समितिहरू रहेछन्। यिनीहरू कहाँ सुतेर बसेका छन्? गठबन्धनको सरकारले यति बेला 15% कर्मचारीको तलब बढाएको छ। जनताको तलबको अवस्था कस्तो छ भनेर कसैले सोचेको छैन। यो बजार अनुगमनलाई रुस र युक्रेनको युद्धको बारुदको गन्धले घरभित्र यानि कि अफिसभित्रै बन्द बनाएर राखेको, बाहिर निस्कन नदिएको हो सर।
तपाईँले तिनवटा साह्रै राम्रा कुरा गर्नुभयो। एकातिर जनताको अवस्था, अर्कातिर कर्मचारीको तलब वृद्धि, अर्कातिर बजारको महँगी र युक्रेन युद्ध
धनकुटामा यानि कि काभ्रेमा फलेको टमाटरलाई रुस र युक्रेनको बारुदको गन्ध कसरी लाग्छ क्या?
कसरी लाग्छ? ल चारवटा कुरामा जाउँ, सकिएन।
पेट्रोलमा त सकिएन बढ्नु।
ल पेट्रोलमा अन्तर्राष्ट्रिय बजारको प्रभाव पर्यो अरे, हामी त्यो मान्यौँ अरे, त्यो कुरालाई हामीले मान्यौँ अरे। तर आन्तरिक बजारमा खप त्यो चाहिँ मूल्य वृद्धि किन भयो भन्दाखेरि राजनीतिक पार्टीलाई व्यापारीहरूले हिजो सहयोग गरेका थिए, आज भाउ बढाएर त्यो पैसा असुली गरे। सबैभन्दा
गठबन्धनको सरकार पनि व्यापारीसँगको साटगाटमा लागेको छ भन्न सकिन्छ।
किन गठबन्धनको हो र कुनै पनि सरकार व्यापारीसँग, उद्योग धन्दासँग, मिटर ब्याजीसँग, गुन्डासँग, म्यान वैदेशिक रोजगारका ठगहरूसित सम्पर्कित भएको छ। तपाईँले अहिले कतिजना मान्छेलाई वैदेशिक रोजगारीमा लगेर ठगेको छ, त्यसको ती ठगहरू गिरोहका नाइकीहरूको कमिसन चाहिँ सबै पार्टीले मिलाएर खाएको छ।
होइन, तपाईँ श्रम कार्यालय विराटनगरमा रहँदा धेरै ठगहरू कापेका थिए, लगलग अवस्थामा थिए, कारबाही तपाईँको नियम कानुनले भ्याएसम्म गर्नुभएको थियो। अहिले त जगजगी भएर उनीहरूको चाहिँ तपाईँको गर्दन फुलाएर हिँड्दैछ नि त।
होइन, मैले त म 16 जिल्लाको पहिला हाकिम थिएँ, निर्वाचन आयोगको डाइरेक्टर हुँदा, केपी ओलीको अघिल्लो 74को निर्वाचन हुँदा, र पछिल्लो पटक म श्रममा हुँदा 2 जिल्ला सिराहा सप्तरी गरेर म 14 जिल्लाको मात्रै हाकिम थिएँ। तर मैले बैतडीको पनि मुद्दा हेरेको थिएँ, जबकि मेरो लिगल टेरिटोरियल एरिया भनेको 16 जिल्ला 14 जिल्ला मात्रै थियो। मैले बैतडीको हेरेको थिएँ, मैले चाहिँ नवलपरासीको हेरेको थिएँ, मैले रूपन्देहीको हेरेको थिएँ, इलामको, इलाम त मेरै क्षेत्रभित्र पर्यो। मैले मेरो क्षेत्र बाहिरका सैकडौँ मुद्दा हेरेको थिएँ र मैले के भनेको थिएँ भने नेपाली नागरिक मान्छेलाई जहाँ सजिलो पर्छ त्यहीँ उजुरी हाल्छ, नेपालीले नेपालभित्र उजुरी हाल्नलाई केले छेक्छ भनेर मैले गरेको थिएँ। अब अहिले हामी कर्मचारी पनि कर्मचारी छैनौँ नि, कर्मचारीहरू एक त पार्टीका भतुवा छौँ, होके ढुक्के चिलिमे घुसिया भुसिया छुसिया जड्या कप्ट्या र द्रव्य पिसाच कर्मचारी भयौँ। एकातिर हाम्रो सुरुवालमा तुरुन्त तुरुन्त पिसाब फेरिरहन्छ, हामीले हजार ठाउँ भ्रष्टाचार गरेको छ, कुन ठाउँको चुकुल खुस्किन्छ र कहिले जेल गइन्छ र कुन राजनीतिज्ञले बचाइदिन्छ भनेर कामेर सुरुवालमा पिसाब फेरेर कट्टुमा पिसाब फेरेर बसेका छौँ। कर्मचारी कर्मचारी नै छैनौँ एकातिर। अर्कोतिर भएका कर्मचारी पनि दलै पिछेका छौँ। अनि कुन दल आउँदा कसलाई सघाउने र कसलाई भड्खारामा हाल्ने, कुन दल आउँदा कसलाई सघाउने र कसलाई हाल्ने भन्ने कर्मचारी संयन्त्रले गर्छ, अनि त्यो मान्छेलाई फेल पनि बनाउँछ।
प्रेम सन्जेल स्कुटी र बाइकमा हिँड्ने मान्छे आज बाटो राम्रो नभएकै कारणले गर्दा, सडक विभागले बाटो मर्मत नगरेकै कारणले गर्दा आज स्कुटी दुर्घटनामा परेर तपाईँको यो अवस्था छ। डाक्टरले नबोल्नु भनेको छ। म तपाईँको स्वास्थ्यप्रति साँच्ची नै चिन्तित छु, तर हाम्रा दर्शकले लामो समयदेखि तपाईँको विषयमा जान्न खोज्नु भएको छ। आज तपाईँको यो अवस्था छ, कोही पनि खुसी छैन। सडक विभागलाई साँच्ची नै मनदेखि भन्नुहोस् न, के सन्देश छ रामकुमारी झाँक्रीको? तपाईँले अलिकति उछितो काट्नुभयो भन्दा पनि यथार्थ कुरा बोल्नुभयो। सडक विभागको अवस्था यो छ, प्रदेशका मन्त्रीहरू धरान विराटनगर गरिरहन्छन्, यो बाटो देख्दैनन् कि के हो उनीहरूले?
नेपालमा भ्रष्टाचार हुने ठुला संस्थाहरूमध्ये सडक विभाग एउटा हो, त्यसैले त्यहाँ धेरै भ्रष्टाचार हुन्छ। शेरबहादुरजी सडक विभागमा भ्रष्टाचार हुन्छ, भौतिक निर्माण मन्त्री हुन्छ, बाबुराम भट्टराईजी, केपी ओलीजी, महन्त ठाकुरजी, उपेन्द्र यादवजी, अनि माकुने माधव कुमार नेपालजी, तपाईँहरू त्यही भ्रष्टाचारको कमिसन खाएर बस्नुभएको हो। 103 फिटको बाटो विराट टिचिङ हस्पिटल अगाडि त्यस्तो संरचना कसले बनाएको, अनि त्यो सडक कसले पास गरेको, त्यो इन्जिनियर, त्यो प्रदेश इन्जिनियर, त्यो राष्ट्रिय इन्जिनियर, त्यो चाहिँ जिल्ला इन्जिनियर को हो? त्यसले किन कारवाही गरेन? अनि म आज मेरो गति किन यस्तो भयो, त्यो मेरो किन त्यस्तो अवस्था भयो? तिनीहरूलाई सस्पेन्ड किन गर्नुहुन्न तपाईँ शेरबहादुर देउबाजी? तपाईँलाई लाज सरम घिन अलिकति छैन? तपाईँलाई देशको प्रधानमन्त्री भनेर हिँड्न लाज हुँदैन? त्यस्तो संरचना भएको सडक किन पास गरेको हो त्यो? अनि त्यसमा मेरो हात खुट्टा भाँचिए के तपाईँले उपचार गरिदिनुहुन्छ? अनि स्कुटीमा हिँड्दाखेरि 1 लिटर पेट्रोलमा तपाईँ 5 रुपियाँ 10 रुपियाँ सडक कर लिनुहुन्छ, त्यो पैसा के तपाईँहरू राजनीतिमा खाएर सक्ने हो कि भ्रष्टाचार घुस खाने हो सडक विभागका इन्जिनियरहरूले? रामकुमारीजी कति खानुभयो तपाईँले? अनि त्यो सडक बनाउने म 14औं दुर्घटना हो अरे, त्यो सडक बनेको 3 महिना पनि भएको छैन। 3 महिनामा म 14औं दुर्घटनामा परेँ भने अरू 13 जना त बोल्न सक्ने थिएनन्, दुर्घटना परेर गए। मैले अघि पनि नाम लिएँ, निरज कुमार श्रेष्ठ, यो बिमा हाम्रो सरकारी बिमाको कर्मचारी, विराट टिचिङ हस्पिटलको युनिट इन्चार्ज, उनी जुन ठाउँमा मलाई ठोकियो त्यही गलत संरचनामा परेर 7 दिन आइसियुमा र 15 दिन बेडमा बसे अरे। कति पैसा खर्च भयो, त्यसको पैसा तपाईँहरू दिनुहुन्छ? यस्तो सडक बनाउने मान्छेलाई किन कारवाही गर्नुहुन्न? के तपाईँहरू पनि यसको गिरोह, यसको भागीदारी हो भनेर म उहाँहरूलाई भन्न चाहन्छु।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद र तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ सर। फेरि पनि
हस्, तपाईँहरूलाई पनि धन्यवाद। मेरो अवस्था यस्तो छ, यो सडक बनाउने engineer, superintendent engineer, chief engineer, superintendent engineer, divisional engineer, engineer, sub engineer, overseer, ठेकेदार कसले त्यस्तो बनाएको? विराट टिचिङ हस्पिटलको अगाडिको त्यस्तो संरचना किन बनाउनु भएको? तपाईँहरूलाई व्यक्तिगत सर्वोच्च अदालतमा मुद्दा हाल्न म आउँदैछु, दरो गरेर प्रतिवादी बस्नु होला। मेरा यी हात खुट्टा तपाईँहरूले बनाएको, तपाईँहरूले घुस खाएर भ्रष्टाचार गरेर गलत संरचना पास गरेको प्रेम सन्जेलले खप्दैन। तपाईँहरूलाई अच्छा जवाफ दिँदालाई म यो निको भएपछि आउँदैछु, सावधान भनेर चेतावनी दिन चाहन्छु। धन्यवाद, नमस्कार। हात जोडौँ भने हात भाँचिएका छन्, मैले हात जोडेरै नमस्कार गरेँ जनतालाई, 3 करोड नेपालीलाई। धन्यवाद।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।